मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, मन त कागजकै जस्तो भए हुने, चाहिँदा पट्याएर राख्न सकियोस्, नचाहिँदा च्याथेर डस्टबिनमा फ्याँक्न सकियोस्। यो मनको कुरा कसरी गरौँ म, बहकिने मनको कुरा, रुने मनको कुरा, कहिले फेरि खुसीमा हाँस्ने मनको कुरा म कसरी गरौँ डियर कल्याण। वर्षौंदेखि मनभित्र रहिआएका मेरा भावनाहरू म आज तपाईँलाई लेख्न पाउँदा खुसीले उन्मुक्त भएको छु। कहिलेकाहीँ सोच्छु म यो जिन्दगीको कठघराबाट उठेर अलिकति माथि जाउँ र मनका संवेदनाहरूलाई सबै पखालौं, सिनेत्त पानीले पखालेको भुइँ जस्तै। तर मन चाहेर कहाँ हुन्छ र, मनले चाहेर मात्र कसरी हुँदो रहेछ र। मनका वरिपरि आइरहने सम्झनाहरू, तृष्णाहरू, मायाका डोरहरू र मायाका संवेगहरूले मनलाई यसरी लतार्दै लैजान्छ कि हामी जहाँ गए पनि आखिर पुरानो स्मृतिमा फर्कनै पर्दो रहेछ। स्मृतिले मान्छेलाई जहाँबाट जहाँ पुर्याए पनि स्मृतिको फेरोभित्र जब मन रुमल्लिँदै जान्छ, फेरि यादका जुलुसहरू उठ्दा रहेछन्। त्यही यादले मान्छेलाई बिगार्दै लान्छ, त्यही यादले भत्काउँदै लान्छ मान्छेलाई, र मान्छे निर्जन, एक्लो र उदेक लाग्दो बन्दै जान्छ जिन्दगीमा। मेरो जिन्दगीमा पनि त्यस्तै एउटा कथा छ डियर कल्याण। आज तपाईँलाई म लेख्छु, म सेयर गर्छु, तपाईँलाई बाँड्छु आफ्ना दुःखहरू र सुनाउँछु आफ्ना सारा दुःखहरू साराका सारा मानिसहरूलाई। मेरो नाम समर्पण हो। मेरो जन्म विक्रम सम्वत 2047 सालको पौष 9 गते धनुषा जिल्लामा भएको हो। मेरो गाउँको नाम सखुवा महेन्द्रनगर हो। मेरो बुबा कृषि अनुसन्धान शाखा धनुषामा कार्यरत हुनुहुन्छ। मेरो आमा पूर्णतया गृहिणी। मभन्दा अगाडि एकजना दिदीको जन्म भएको थियो मेरो घरमा र त्यसपछि म र म पछि एकजना बहिनीको जन्म भएको थियो। पढाइमा म राम्रो थिएँ सानोमा। मैले सानोमा धनुषा जिल्लामै पढेँ। पछि बहिनीले पनि त्यही पढी र दिदीले पनि त्यही पढ्नु भएको थियो। मेरो बुबा धेरै वर्ष पहिलेदेखि धनुषामै कार्यरत हुनुहुन्छ कृषि अनुसन्धान शाखामा। उहाँ धेरै वर्षदेखि त्यही कार्यरत भएकोले होला मेरो बुबालाई धनुषामा नचिन्ने मान्छेहरू कमै छन् कृषि क्षेत्रका मान्छेहरूले। विक्रम सम्वत 2064 सालमा मेरो एसएलसी सुरु भएको थियो। मलाई राम्रोसँग याद छ, मेरो घरदेखि दक्षिणतिर थियो मेरो स्कुल। एल आकारमा फैलिएको स्कुल दुई तल्ले थियो र दुई तल्लाको तल्लो तलामा बसेर हामी पढ्थ्यौं, मन लगाएर पढ्थ्यौं। फागुन चैतमा लाग्ने तराईको हावाले प्लास्टिकका खोलहरू उडाएर कता कतासम्म लैजान्थ्यो। धुलो त्यस्तै उड्थ्यो र मेरा बालापनहरू त्यही धुलो र प्लास्टिकका झोलाहरू सँगसँगै हुर्किएको जस्तो थियो। एसएलसी पछि म पढ्नको लागि काठमाडौँ आउने भए र काठमाडौँ आए। त्यति बेला दिदीले +2 पढ्दै हुनुहुन्थ्यो। +2 पश्चात दिदी पनि काठमाडौँ आउनुभयो। उहाँले बीएड पढ्न थाल्नुभयो। त्यति बेला हामी खुमलटारमा बस्थ्यौं डेढा गरेर। डेढामा दिदीले सबै पकाउनुहुन्थ्यो, सबै काम गर्नुहुन्थ्यो। म चाहिँ पढ्ने बहानामा झोला बोकेर बाहिर निस्कन्थे र फेरि बेलुका फर्कन्थे। साथीभाइहरूसँगको चिनजान त्यति साह्रो थिएन, किनकि धनुषा जिल्लाबाट काठमाडौँ आएर खुमलटार बस्न थालेपछि साथीभाइसँगको चिनजान शून्य जस्तै थियो। काठमाडौँ आएपछि मैले निम्समा पढ्न थालेको थिएँ। निम्समा पढ्दा मेरा थुप्रै थप साथीहरू थिए र त्यहाँ सबभन्दा मिल्ने साथी थियो प्रदीप। उसको घर चापा गाउँबाट जाने लेले पारी थियो। उसको घर जानलाई लेले जानु पर्थ्यो र लेलेबाट अलि पर पुगेपछि हेटौडा जाने बाटोबाटै माथि 1 घण्टा हिँडेर उक्लनु पर्थ्यो। माथि डाँडामा थियो उसको घर। पानीको समस्या, तर ससाना घरहरू लहराइरहेको पहाडी क्षेत्र सुन्दर देखिन्थ्यो। यसरी काठमाडौँमा बस्दा बस्दै उसँग गहिरो मित्रता रह्यो मेरो। +2 लेभलको पढाइ सकेपछि मैले आईओई को एक्जाम दिएर रिजल्टको प्रतीक्षामा थिएँ। त्यो आईओई भनेको इन्जिनियरिङ पढ्नको लागि दिइने एक्जाम थियो। यसरी काठमाडौँको यात्रामा मैले आफूलाई अगाडि बढाउँदै लगेको थिएँ र म इन्जिनियर बन्न चाहन्थे। बुबाको सपना पनि त्यही थियो, आमाको सपना पनि त्यही थियो। मेरो आमा साथी जस्तै हुनुहुन्थ्यो। दुःख सुखहरू मैले आमालाई दिल खोलेर भन्थे। कतिपय कुराहरू घरमा अरूलाई भन्न नसकेका कुराहरू म आमालाई सुनाउँथे। मेरी आमा मेरो लागि असल हुनुहुन्थ्यो। त्यसो त हरेक छोराको लागि हरेक आमा असल हुनुहुन्छ, त्यस्तै मेरो लागि मेरी आमा साह्रै असल हुनुहुन्थ्यो। यसरी समय बित्दै जाने क्रममा एक दिनको कुरा हो, हामी यत्तिकै बाहिर चिया खाएर बसिरहेका थियौं र त्यति बेला प्रदीपले मेरो मोबाइल माग्यो र भन्यो, तेरो एनसेल मोबाइल then. मैले उसलाई दिएँ र मेरो एनसेल मोबाइलबाट उसले अर्को एनसेल मोबाइलमा फोन गर्यो। उसको नाम सुषमा थियो। सुषमाको घर पनि उसकै गाउँमा थियो, त्यसैले उनीहरूको चिनजान थियो छिमेकीको नाताले। सुषमाको दिदी भिनाजु बुटोलमा बस्नुहुन्थ्यो। उसको भिनाजुको बुटोलमा जुत्ता पसल थियो, जुत्ताको व्यापार चल्थ्यो उनीहरूको। यसरी सुषमाको एनसेलमा मेरो साथी प्रदीपले मेरो एनसेलबाट फोन गरेपछि सुषमाले मेरो एनसेलमा फोन गरी फेरि त्यति बेला मैले उठाएँ र मैले उसलाई दिन्थेँ र उसले पनि कहिलेकाहीँ एनसेल मसँग मागेर फोन गर्थ्यो। खास कुरा उनीहरू दुवैजनाको थियो, मेरो त केही पनि थिएन। तर बिस्तारै बिस्तारै सुषमाले मेरो एनसेलमा फोन गर्न थाली। मलाई अचम्म लाग्थ्यो, साथीलाई नम्बर दिएको। म पनि केटा मान्छे, विद्यार्थी मान्छे, मजाले कुरा गर्थे। कुरा गर्दा आफै मक्ख पर्थे। साथीहरूले भन्थे, अहिले मक्ख पर्छस्, पछि थाहा पाउलस्। तर उसले फोन गर्दा म कुरा गर्थे। बिस्तारै बिस्तारै उसको कुराहरू मलाई मन पर्दै जान थाले। हामी बीचमा एउटा मित्रता गाँसिँदै गयो, मित्रताको सम्बन्ध गाँसिँदै गयो र गाँसिँदै जाने क्रममा मैले उसँग धेरै समय फोनमा बिताउन थाले र उसले पनि मलाई फोन गर्न थाले। म सुनाउँदै जान्छु डियर कल्याण मेरो कथा। यो मेरो जीवनको वास्तविक घटना हो। म सुनाउँछु तपाईँलाई मेरो जीवनको सत्य कथा।
मेरो कथा।
मात्र Image FM 97.9 मा।
डियर कल्याण, मलाई आकाशमा उदाएको जुन देख्दा लाग्छ, जुन किन एक्लै आकाशमा हिँडिरहेको छ। त्यही आकाशमा चम्किरहने तारालाई हेर्दा लाग्छ, यी ताराहरू कहिलेदेखि चम्किरहेका होलान्। जुग बित्यो, यो संसारमा लाखौं करोडौं मान्छे आए, लाखौं करोडौं गए। आउने जाने क्रम छ, क्रम जारी छ। तर पनि यी आकाशमा उदाइरहने चन्द्रमा र ताराहरू हिजो जस्तो थिए, आज पनि त्यस्तै छन्। बदलिन्छन् सबै कुराहरू, बदलिन्छन् सबैका मनहरू, तर आकाशको तारा बदलिएन, आकाशको चन्द्रमा बदलिएन। त्यसैले कहिलेकाहीँ सोच्छु, मान्छेको मन त चन्द्रमा जस्तै हुनुपर्ने, मान्छेको मन त आकाशका तारा जस्तै हुनुपर्ने, कहिल्यै नबदलिने, अटल एकनासले चम्किरहने। तर डियर कल्याण, किन बदलिन्छन् मान्छेहरू घरिघरि मौसम बदले जस्तै? किन बदलिन्छन् मान्छेका मनहरू घरिघरि आकाश बदले जस्तै? कहिले बादल कहिले शून्य आकाश। त्यसै गरी मान्छेका मनहरू पनि किन बदलिँदै जान्छन् मलाई थाहा भएन। तर सुषमासँगको कुरा सामान्य थियो सुरुमा, कुनै ठूलो कुरा थिएन। एनसेलबाट एनसेलमा फोन गर्दा उसँग भएको सम्बन्ध स्थापित गरिदिएको थियो साथीले। साथी त्यति बेला आफ्नो छिमेकीको नाताले कुरा गर्थ्यो, त्यति मात्र हो। तर त्यो कुरा ममा रूपान्तरण हुँदै गयो। मैले सुषमालाई फोन गर्ने र सुषमाले मलाई। एक दिनको कुरा हो, मैले सुषमालाई भने, तिम्रो फेसबुक आइडी देऊ न। उसले आफ्नो फेसबुक आइडी दिई। मैले त्यहाँबाट रिक्वेस्ट पठाएँ। उसले तुरन्त त्यसलाई स्वीकार गरी र त्यसपछि मैले सुषमालाई फेसबुकमा हेर्न थालेँ। मोटी तर सुन्दर लाग्थ्यो उसको अनुहार। यसरी बिस्तारै बिस्तारै उसको फेसबुकको अनुहार हेरेपछि र उसले मलाई हेरेपछि हामी बिस्तारै बिस्तारै एकअर्कोसँग घुलमेल हुँदै जान थाल्यौं। तर फोनमा कहिलेकाहीँ दिल खोलेर कुरा गरिन्थ्यो, म तिमीलाई मन पराए भने के गर्छौ भनेर। उसले भन्थे, म स्वीकार्छु। यस्तै ख्याल ख्यालमै हाम्रो प्रीत बस्यो, हाम्रो माया बस्यो। हामीले थाहै पाएनौं कसरी एकअर्कोलाई हामीले मन पराउँदै गयौं, थाहै भएन। यसरी अगाडि बढ्दै जाने क्रममा मेरो इन्जिनियरिङमा नाम निस्क्यो र मेरो पढाइ सुरु हुन थाल्यो। मैले उसलाई जानकारी गराएँ कि म इन्जिनियर बन्दैछु, मलाई धेरै डिस्टर्ब नगर। ऊ हाँस्ती, तर भन्थे, म अझै डिस्टर्ब गर्छु तपाईँलाई। यता पढाइ चल्दै गयो भने उता सुषमा सँगसँगैको सम्बन्ध पनि चल्दै गयो, झन् गहिरिँदै गयो। उसको आवाज झन् पछि झन् मलाई मन पर्न थाल्यो भने मेरो आवाज उसलाई। म कलेज जान्थे। मेरो कलेज ललितपुरको च्यासलमा थियो। हिमालयन इन्जिनियरिङ कलेजमा हो मेरो। म अहिले पनि त्यहीँ पढ्छु। यत्तिकैमा एक दिन सुषमाले भने, म त मेरो घर आउँदैछु बुटोलबाट। त्यसपछि मैले भने, म पनि आउँ तिम्रो घर। उसले भने, कसरी आउनुहुन्छ? त्यति बेला मैले भनेको थिएँ, प्रदीपको घर त्यही हो, म प्रदीपको घर जान्छु। ऊ खुसी भई र आउनको लागि आग्रह गरी। प्रदीपको घर पनि त्यही भएकोले म उसको घर जान तयार भए। प्रदीप पनि खुसी भए, मेरो मिल्ने साथी, सधैँ पढ्दाको साथी। तर ऊ अलिकति पढाइको अलावा अलि हाउमा मन पराउँथ्यो, धेरै हाँस्थ्यो, धेरै जिस्कन्थ्यो। ऊ कुनै कुरामा सिरियस थिएन, तर पनि असाध्यै मिल्ने साथी थियो। र अर्को दिन बिहानै सुषमाको गाउँ जानको लागि हामी त्यहाँबाट हिँड्यौँ। चापा गाउँ हुँदै लेले गयौँ। लेलेबाट धेरै टाढा पुगेपछि त्यहाँ बस रोक्यो र त्यहाँबाट उकालो चढ्न थाल्यौँ हामी। बाटोमा जुकाहरू प्रशस्तै भेटिन्थे। जुकाको असाध्यै डर लाग्थ्यो मलाई। हरिया फाँटहरू, काठमाडौँ सहरको धुलो धुवाबाट टाढा रहेकोमा आनन्दको महसुस हुँदै गयो। हामीले उकालो उक्लदा उक्लदा फेरि ओह्रालो झर्यौं। गर्दा गर्दै एक घण्टा बितेपछि हामी प्रदीपको गाउँ पुग्यौं। गाउँ पुग्दा झमक्क साँझ ढलिसकेको थियो। त्यसैले सुषमासँग भेट हुने कुरा भएन। उसले आएको मात्र जानकारी गराई र मैले पनि म आएको जानकारी गराए। अर्को दिन बिहानै प्रदीपले मलाई सुषमाको आँगनमा लगेर उभ्याए। भित्रबाट सुषमा निस्की, तर फेसबुकमा देखे भन्दा धेरै फरक। फेसबुकमा जति राम्री थिए सुषमा त्यति राम्री थिएन। मोटी अनि काली थियो। म दुब्लो पातलो केटा। तर पनि उसलाई भेटेपछि म लाजले रातो भए, ऊ पनि राती भई। फोनमा जति मजाले कुरा हुन्थ्यो, भेट्दा त्यति डह्रोसँग कुरा हुन सकेन हाम्रो। हामीले कुरै गर्न सकेनौं। त्यत्तिकै आँगनको डिलमा बसेर म झोक्राइरहे भने ऊ टोलाइरहे। प्रदीप हाँस्दै थियो र त्यसपछि बल्ल हाम्रो कुरा सुरु भयो। मैले भने, कसरी आइपुग्यो? उसले आएको बाटो भनी मैले म आएको बाटो सुनाए, बाटोको कुरा सुनाए। जुका लाग्ने रहेछन्, मलाई जुकादेखि साह्रै डर लाग्छ भने। त्यसपछि ऊ बिस्तारै हाँसी। यसरी फेसबुकबाट फोटो हुँदै हाम्रो सम्बन्ध प्रत्यक्ष रूपमा भयो। म खास उसको गाउँ गएको उसलाई हेर्नलाई, उसलाई देख्नलाई। र यसरी हामी त्यो दिनभरि उसँग बसेर कुरा गर्यौं। एउटा गाउँको नाताले र आएको एउटा पाहुनाको नाताले मलाई उसँग कुरा गर्न गाह्रो भएन र उसलाई पनि।
र मैले उसलाई उपहार ल्याइदिएको थिएँ, सानो उपहार। त्यो उपहार दिए, उसले खुसी हुँदै लिए। अर्को दिन सुषमा उतैबाट हेटौडा हुँदै बुटोल फर्कने कुरा थियो। त्यसैले मैले प्रदीपलाई भने, म पनि नारायणघाट हुँदै काठमाडौँ फर्कन्छु। प्रदीपले भन्यो, त फर्के, म यहीँ बस्छु, म यतैबाट काठमाडौँ जान्छु। यो दुनियाँमा कोही मान्छे उल्टो बाटो हिँड्छ। यहाँबाट काठमाडौँ जानु र यहाँबाट हेटौडा निस्केर काठमाडौँ आउनु नारायणघाट हुँदै अचम्मको कुरा। साथीलाई अचम्म लागे पनि मलाई बहाना चाहिएको थियो। त्यसैले अर्को दिन हामी गाउँबाट ओर्ल्यौँ, ओह्रालो ओह्रालो हुँदै तल ओर्ल्यौँ र मूल बाटो भेट्टायौँ र काठमाडौँबाट चल्ने गाडी हुँदै हामी हेटौडा पुग्यौँ। हेटौडामा खाना खायौँ। त्यति बेला सुषमाको दिदीको छोरी पनि थिए। ऊ सानी थिए, बच्चा थिए, एक कक्षामा पनि पढ्दैन थिए, ऊ सानी थिए। र यसरी हेटौडामा खाना खाएपछि हामी बस चढ्यौँ र त्यसपछि एकछिनमा उसको दिदीको छोरी निधाई, ऊ मेरो काखमा निधाई। हामीले बाटोभरि कुरा गर्दै गयौँ। बाटोमा आउने जंगलहरू, घरहरू, बिजुलीका ठूला ठूला तारहरू सब पछाडि धकेल्दै हामी नारायणघाटतिर अगाडि बढिरहेका थियौँ हेटौडाबाट। बाटोभरि उसले कुरा गरी, मन पराएको कुरा गरी, सपना देखेको कुरा गरी। मेरो मन पनि भावुक हुँदै गयो डियर कल्याण, नहुनु कसरी। मैले पनि उसलाई मन पराएको कुरा गरेँ र त्यसपछि उसले सधैँ जिन्दगी सँगै बाँच्ने कुरा गर्यौं हामीले, उसले पनि गरी। बाटोमा चिया खान रोकियो, हामी ओर्लेर चिया खायौं। उसले मलाई चियाको कप दिए, मैले उसलाई। जिन्दगीका ती क्षणहरू आज पनि सम्झन्छु म, आज पनि कल्पन्छु म। मलाई अचम्म लागेर आउँछ, केही सब नाटकहरू हुन् जिन्दगीमा मञ्चन हुने, केही सब कुराहरू झुटा हुन्। यदि झुटा हुने भए संसारमा मान्छेको लागि सत्य कुरा के हो त डियर कल्याण, मलाई थाहा भएन। यसरी हेटौडाबाट हामी नारायणघाट पुग्यौं र नारायणघाट पुगेपछि हामी त्यहाँ ओर्लेर फेरि एक कप चिया खायौं र त्यहाँबाट फेरि ऊ सिधै बुटोलतिर लागे र म त्यहाँबाट काठमाडौँतिर लागे। यसरी म बुटोल हुँदै, यसरी म नारायणघाट हुँदै काठमाडौँ आएपछि मैले प्रदीपलाई फोन गरेँ। उसले मलाई जिस्काउँदै भन्यो, तँलाई मान्नुपर्छ, सिधा बाटो नहिँडेर उल्टो बाटो हिँड्छस्। म पनि फोनमा जोड जोडले हाँसे, तर कुरा अर्कै थियो डियर कल्याण। काठमाडौँ फर्किएपछि मैले उसलाई फोन गर्ने क्रम झन् झन् बढ्दै गयो। हामीले एकअर्कोलाई झन् झन् मन पराउँदै गयौँ। त्यति बेला म नियमित रूपमा हिमालय कलेज अफ इन्जिनियरिङ च्यासल ललितपुरमा पढ्न जान्थे। अहिले पनि म त्यही पढिरहेको छु। पढाइ चल्दै थियो। भविष्यमा राम्रो इन्जिनियर बन्ने इच्छा थियो मेरो। यसरी मायाको साथसाथै पढाइलाई पनि अगाडि लाने चाहना अनुसार म कहिलेकाहीँ घरमा फोन गर्थे। आमालाई कहिलेकाहीँ जिस्काउँदा म भन्थे, कुनै दिन म बुहारी लिएर आउँछु, पढ्न नसके पनि भन्थे। आमाले जिस्काउँदै भन्नुहुन्थ्यो, तँलाई मन लाग्छ भने लिएर आउँदा हुन्छ। समय अगाडि गुज्रदै गयो डियर कल्याण। विक्रमसम्म 2066 सालको दशैं आइपुग्यो। दशैंमा सुषमाले फेरि भेट्ने कुरा गरी। त्यसपछि हामीले हेटौडामा भेट्ने कुरा गर्यौं। हाम्रो भेट हेटौडामा हुने भयो डियर कल्याण। ऊ हेटौडा आए। म त्यही उसको इन्तजारमा थिएँ, प्रतीक्षामा थिएँ र ऊ हेटौडा पुगे पछि हामीले त्यही खाना खायौं र हेटौडाको पार्कमा बस्यौं। त्यो दिन सुषमाले मलाई भनी, अब यसरी म प्रतीक्षा गर्न सक्दिनँ, मलाई बिहे गरेर लैजानुहोस्, मलाई लिएर जानुहोस्, म तयार छु हजुरको लागि, किनकि यहाँसम्म आइसक्यौं, अब किन पछाडि फर्कने। मैले उसलाई सम्झाएँ र भने, हेर सुषमा, म इन्जिनियरिङको विद्यार्थी हुँ, मैले पढ्नुपर्छ। म इन्जिनियर बने भने तिमीलाई बिहे गर्दा कति सजिलो होला, कति राम्रो होला। त्यो पल उसले मतिर पुलुक्क हेरी र मेरो आँखामा उसले आफ्नो भविष्य देखी। दिदी भिनाजुसँग बुटोलमा बस्थ्यो र दिदी भिनाजुको जुत्ता पसलमा उसले सहयोग गर्थे, सबै कारोबार गर्थे, पैसाको कारोबार समेत उसले आफै हेर्थे। सबै कुरा ठिक थियो उसको।
र व्यापारमा पनि ऊ चलाक थिए जस्तो लाग्थ्यो। यसरी त्यो दिन छुट्टिने बेला हाम्रो मन गरुङ्गो भयो। मैले उसलाई त्यहाँबाट हेटौडाबाट विदाई गर्न गाह्रो भइरहेको थियो, तर मुस्किलले उसलाई गाडी चढाए र त्यहाँबाट म धनुषातिर लागे। 4-5 घण्टा, करिब 5 घण्टापछि म घर पुगेर फोन गर्दा उसले म आइपुगेको कुरा गरी। यसरी दशैंको बेलामा मैले घरबाट फोन गर्ने, उसले मलाई उसको गाउँबाट फोन गर्ने निरन्तर चलिरह्यो। हाम्रो दशैं प्रेममय भयो, स्नेहमा परिणत भयो। हर क्षण हर पल म उसलाई सम्झन्थे। गाउँमा कतै नयाँ मान्छे देखे भने, केटी मान्छे देखे भने म सम्झन्थे, कतै सुषमा त आइन मलाई खोज्दै। मेरो हृदयमा गहिरो भावना लुकेको थियो उसको, मेरो हृदयमा गहिरो स्नेह थियो उसको। मैले उसलाई असाध्यै माया गर्थे र डियर कल्याण, उसले पनि मलाई त्यत्तिकै माया गर्थे। हाम्रो माया सुमधुर थियो, मिठो थियो र स्नेहपूर्ण थियो।
मेरो कथा, मेरो कथा।
मात्र इमेज FM 97.9 मा।
डियर कल्याण, पुनरावृत्त हुन नसकिने मनका कुराहरू, पुनरावृत्त हुन नसकिने भावनाका कुराहरू। कहिलेकाहीँ म जिन्दगीको गोरेटोमा आएर यतातिर सम्झन्छु, कहिलेकाहीँ म जिन्दगीको गोरेटोमा निस्किएर मेरो भविष्यतिर निहाल्छु। पढ्दै गरेको विद्यार्थी म कसरी यो मायाको जन्जालभित्र फसे जस्तो लाग्थ्यो, तर अर्को आँखाबाट हेर्थे। प्रेमले मलाई चञ्चल बनाउँथ्यो, खुसी बनाउँथ्यो, उत्साहित बनाउँथ्यो। कहिलेकाहीँ सोध्छु, प्रेमभित्र यस्तो के कुरा हुन्छ डियर कल्याण, जसले मान्छेलाई हमेसा उत्साहित बनाइदिन्छ। मैले सुषमालाई हरपल हर क्षण सम्झाइरहन्थे, म पढ्दैछु, मेरो पढाइ सकेर विवाह गर्दा राम्रो हुन्छ भन्थे, तर उसले मेरो कुरा वास्ता गर्दैनथे। यसरी दशैं सकिएपछि म काठमाडौँ आएको थिएँ। पछि दिदी पनि आउनुभयो। त्यसपछि सुषमाले फेरि विवाहको कुरा गर्न थाली। डियर कल्याण, केटा मान्छे भएर आँट आउँदैन, तपाईँ त केटी मान्छे जस्तो हो। कहिलेकाहीँ उसले फोनमा भन्थे ठूलो स्वरमा, म पालिदिन्छु तपाईँलाई। पाल्ने कुराहरूदेखि डराउनु भएको उसले प्रश्न गर्थे। म हैरान हुन्थे, होइन त्यसो भनेको होइन, मलाई मेरो पढाइको चिन्ता थियो। इन्जिनियर विषय लिएर पढेको म इन्जिनियरिङमा पोख्त बन्न चाहन्थे, केही गर्न चाहन्थे। त्यसैले मैले आफ्नो डेरा पनि मेरो कलेज नजिकै ललितपुरको च्यासलमा सारेको थिएँ, नजिक कलेज नजिक। त्यहाँनिर रहेको एन्फाको फुटबल ग्राउन्ड छेउमा थियो हाम्रो कलेज, अहिले पनि त्यही छ। यसरी उसले म उल्टै पाल्छु भन्न थालेपछि मैले सोच्न बाध्य भए ढेर कल्याण। र एक दिन कुरै कुरामा मैले आमालाई फोन मार्फत भने हाम्रो कुरा। आमाले भन्नुभयो, पढ्न छोडेर अब बिहे गर्दै हिँड भनेर गाली गर्नुभयो सुरुमा। तर बिस्तारै बिस्तारै आमालाई सुषमाको बारेमा कुरा गरिरहे। मेरी आमा सरल हुनुहुन्थ्यो, मेरो बुबा पनि त्यस्तै। वर्षौंदेखि धनुषाको कृषि विभागमा काम गरिरहनुभयो। सबै मान्छेलाई रिजाएर मात्र त्यो सम्भव छ, नत्र कसैले सरुवा गरेर महाकालीको कृषि विकासमा पठाउन सक्थ्यो। तर बुबा त्यही हुनुहुन्थ्यो। सरल थियो हाम्रो जिन्दगी, सरस थियो हाम्रो परिवारको जिन्दगी। यसरी उसले त्यस्तो कुरा गरेपछि मेरो मनमा पनि कता कता विवाह गरे के बिग्रिन्छ होला जस्तो लाग्थ्यो। तर सुषमालाई पढ्नमा त्यति रहर थिएन। ऊ बरु व्यापार गर्नेतिर मन डुलाउँथे। सायद उसको लाइन त्यही भएर होला, मैले पनि हुन्छ भन्थे। विक्रमसम्म 2067 सालको कुरा हो।
ज्येष्ठ महिनाको कुरा हो। त्यहाँसम्म धेरै पटक हाम्रो भेटघाट भयो। कहिले बुटोल, कहिले काठमाडौँ त कहिले हेटौडा। तर उसको गाउँमा म फेरि जान सकिनँ। हाम्रो थुप्रै पटक भेट भयो। बुबा आमाले पठाउनु भएको पैसा म सुषमाको लागि खर्च गर्न थाले। छोराले इन्जिनियरिङ पढ्दैछ भनेर बुबा आमाले आफूले नखाएर पठाएको पैसा मैले सुषमाको लागि खर्च गर्न थाले। मायाले मलाई घचेट्दै लाग्यो र यस्तो दलदलमा फसाउँदै गयो डियर कल्याण, जहाँबाट निस्कन मलाई असाध्यै गाह्रो हुन्थ्यो। रातभरि सोच्थे, निन्द्रा लाग्दैन थियो। आफ्नो पढाइ एकातिर छ। कहिलेकाहीँ सोच्थे यो पढ्ने मान्छे किन यसरी लभको चक्करमा पर्छन्, जो यसको चक्करमा पर्दैन ऊ राम्रो विद्यार्थी हो, सायद आफू त्यसमा परेर होला। मैले त्यही कुरा कल्पना गर्थे, त्यही कुरा सोच्थे, तर फेरि अर्को कोणबाट हेर्थे। मलाई आनन्द आउँथ्यो, मेरो पनि जिन्दगीमा कोही छ, आफ्नो भन्ने कोही छ, दुःखमा रुने सुखमा हाँस्ने कोही छ, झरी पर्दा सँगै रुझ्ने, घाम लाग्दा सँगै घाममा रापिने मेरो जिन्दगीमा पनि कोही छ। म यस्तै सोच्थे डियर कल्याण। यसरी हाम्रो जिन्दगी अगाडि बढ्दै जाने क्रममा 67 सालको ज्येष्ठ महिनामा हामी फेरि नारायणघाटमा भेट भयो। त्यति बेला फेरि बिहेकै कुरा अगाडि चढ्यो। म पढाइको कुरा गर्थे, ऊ विवाहको कुरा गर्थे र त्यसपछि यो कुरालाई पारिवारिक रूपमा लैजाने सहमति भयो। नारायणघाटमा भेटेपछि मैले उसलाई छोड्न बुटोलसम्म गएँ। मैले उसलाई बुटोलसम्म पुर्याएर नाइट बसबाट काठमाडौँ आएँ र त्यसको केही दिनपछि उसले काठमाडौँ आउनु छ भने मलाई खुसी लाग्यो। जुत्ताको व्यापारको सिलसिलामा सामानहरू अर्डर गर्न आउनु छ भने मैले भने काठमाडौँ आएको बेला फेरि हाम्रो भेट हुने भयो भनेर म दङ्ग थिएँ। तर त्यति बेला ऊ काठमाडौँ आएर कतिखेर गई थाहै भएन। पछि मैले यो कुरा थाहा पाएपछि उसँग रिसाए। हाम्रो बोलचाल बन्द भयो। उसले मलाई फकाई। म भिनाजुसँग थिएँ, कसरी त्यहाँबाट म तपाईँलाई भेट्न जान सक्छु? केटी मान्छेको समस्या नबुझ्ने भएपछि कसरी केटा मान्छे हुन सकिन्छ? यसरी उसले आफ्नो समस्या देखाएपछि फेरि हाम्रो बोलीचाली अगाडि बढ्दै गयो। ऊ भन्थे विवाह गर्नुपर्छ, म भन्थे म इन्जिनियरिङ सकाएर विवाह गर्छु, पारिवारिक सहमतिमा जाउँ। हाम्रो कुरा अगाडि बढिरहेको थियो डियर कल्याण। हामी अगाडि बढिरहेका थियौँ। सपनाहरू हामीसँगै थिए, विपनाहरू हामीसँगै थिए। हामी एक अर्कोलाई असाध्यै चाहन्थ्यौँ। फोनमा घन्टौंसम्म कुरा हुन्थ्यो। फोनमा कति खर्च हुन्थ्यो कुरा गरेर साध्य थिएन। रातभरि रातभरि कुरा गर्थ्यौँ। म पढ्थेँ, बाँकी समय कुरा गर्थे, अथवा कुरा गरेर बाँकी रहेको समय पढ्न थालेको थिएँ। मैले पढाइलाई सेकेन्ड स्थानमा राखेर उसको मायालाई पहिलो स्थानमा राख्दै हिँडेँ। म जिन्दगीको गोरेटोमा हिँड्दै गएँ। म कहाँ पुग्छु, कहाँ गएर ठोकिन्छु, कहाँ गएर बर्बाद हुन्छु र कहाँ गएर सबै कुरा सकिन्छ मलाई थाहा थिएन। तर म निरन्तर हिँडिरहेँ डियर कल्याण, एकहोरो मायाको गोरेटोमा हिँडिरहे, बस हिँडिरहे।
तिम्रो मायाले डोर्यायो
मात्र इमेज एफएम 97.9 मा।
पुनः स्वागत छ तपाईँलाई कार्यक्रम मेरो कथामा। कार्यक्रम मेरो कथा तपाई प्रत्येक बिहिबार 12 बजेदेखि 2 बजेसम्म र प्रत्येक शनिबार राति 11 बजेदेखि 12 बजेसम्म यसको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। कार्यक्रम मेरो कथा सत्य घटनामा आधारित कार्यक्रम हो। यदि तपाईसँग सत्य घटनाहरू छन् भने र तपाई मलाई बाँड्न चाहनुहुन्छ भने तपाई मलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाई यदि फेसबुक प्रयोग गर्नुहुन्छ भने फेसबुकमा जानुहोस् र सर्च बक्समा गएर KALYN Kalyan GAUTM type गर्नुहोस्। त्यहाँ तपाईँले मेरो कथा भाग 3 किताबको कभर पेज देख्नुहुन्छ र त्यहाँ अफलाइन म्यासेज पठाउनुहोस् तपाईँ मलाई। र त्यस बाहेक यदि तपाईँसँग तयारी अवस्थामा तपाईँको कथा छ भने तपाईँ इमेल मार्फत पनि मलाई पठाउन सक्नुहुन्छ। मेरो इमेल आइडी रहेको छ DEAR dear KLYN Kalyan dear Kalyan .merokth मेरो कथा @gmail.com। र त्यसैगरी तपाईँ मलाई एफएमको अफिसमा आएर पनि छोड्न सक्नुहुन्छ या एफएमको ठेगानामा मलाई पोस्ट गर्न सक्नुहुन्छ आफ्ना कथाहरू। र कार्यक्रम मेरो कथामा तपाईँले एउटा मात्रै के कुरा याद गर्नुपर्छ भने यदि तपाईँको घटना काल्पनिक छ, तपाईँ बनावटी कथा लेखिरहनु भएको छ भने कृपया मलाई नपठाउनुहोला। र मेरो कथासँग मिल्दोजुल्दो कार्यक्रम अरू एफएमबाट पनि आउँछ, तपाईँ त्यहाँ पठाउन सक्नुहुन्छ, किनकि कार्यक्रम मेरो कथा सत्य घटनामा आधारित कार्यक्रम भएको कुरा म तपाईँलाई पुनः जानकारी गराउन चाहन्छु। र त्यसै क्रममा आज मलाई समर्पणजीले पठाउनु भएको उहाँको वास्तविक जीवन घटना मैले तपाईँलाई सुनाइरहेको छु। मान्छेका वास्तविक जीवन घटनाहरू सुन्दा हामीलाई कुनै न कुनै रूपमा शिक्षा मिल्न सक्छ। समर्पणको कथा पनि एउटा शिक्षा हो। पढ्दै गरेका विद्यार्थीहरूले बाटो बिडाएर हिँडेका छन् र कसरी बाटो बिडाएर हिँड्दा कति नरमाइलो हुन्छ भन्ने कुराको उदाहरण पनि छ यो कथामा। र यदि तपाईँले भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने म तपाईँलाई समर्पणको अघिल्लो हिस्सा, उहाँको जिन्दगीको अघिल्लो पाटो एकपटक तपाईँहरूको लागि रिक्याप गर्न चाहन्छु। समर्पणको जन्म विक्रम सम्वत 2047 सालको पौष 9 गते धनुषा जिल्लाको सखुवा महेन्द्रनगर गाविसमा भएको हो। उहाँको बुबा कृषि अनुसन्धान शाखा धनुषामा कार्यरत हुनुहुन्छ भने आमा पूर्णतया गृहिणी। उहाँको एकजना दिदी र एकजना बहिनी हुनुहुन्छ। उहाँले सानोमा धनुषामा पढ्नुभयो र 64 सालमा उहाँले एसएलसी पास गरेपछि उहाँ +2 पढ्न काठमाडौँ आउनुभयो। एसएलसी पछि पढ्नको लागि काठमाडौँ आएपछि उहाँको दिदी पनि आउनुभयो र उहाँहरू खुमलटारमा डेरा गरेर बस्नुभयो, दिदी र भाइ। काठमाडौँ आएपछि उहाँले निम्समा पढ्नुभयो र त्यहाँबाट आईओई एक्जाम दिएपछि उहाँको रिजल्ट आयो र त्यसपछि उहाँले इन्जिनियरिङ पढ्न थाल्नुभयो। हिमालयन कलेज अफ इन्जिनियरिङ च्यासलमा छ यो, ललितपुरको, त्यहाँ पढ्न थाल्नुभयो र अहिले पनि उहाँ त्यहाँ पढिरहनु भएको छ। र त्यही पढ्ने क्रममा उहाँको एकजना साथी जसको नाम प्रदीप थियो, उहाँ लेलेपारीको गाउँमा बस्नुहुन्थ्यो र उहाँले एक दिन आफ्नो गाउँकै एकजना बहिनीलाई फोन गर्दा उहाँको एनसेल प्रयोग गर्नुभयो, जो बुटोलमा बस्नुहुन्थ्यो। र एनसेल प्रयोग गर्दा त्यही नम्बरमा फोन आदान प्रदान हुने क्रममा समर्पणले उठाउन थाल्नुभयो र बिस्तारै बिस्तारै दुवैको कुरा भयो। दुवैको उमेर सानै थियो, दुवैले कुरा गर्दै जानुभयो र त्यसले मायाको रूप लियो, स्नेहको रूप लियो। र त्यसपछि समर्पण एकपटक सुषमाको गाउँ पुग्नुभयो, किनकि प्रदीपको गाउँ पनि त्यही थियो र त्यहाँ दुवैको भेटघाट भयो। त्यसपछि सुषमा हेटौडा आउँदै बुटोल आउने भएपछि उहाँ पनि नारायणघाटसम्म सँगै आउनुभयो र काठमाडौँ फर्कनुभयो। र त्यसपछिका क्रममा उहाँका भेटघाटहरू बढ्दै गए। कहिले नारायणघाट, कहिले बुटोल, कहिले हेटौडामा उहाँहरूको भेटघाट हुने ठाउँ हुन थाल्यो। घरबाट बुबा आमाले पठाएको पैसालाई उहाँले भेटघाटमा र अन्य समय खर्च गर्दै जानुभयो, पढाइलाई कम महत्व दिएर। र त्यसपछि सुषमाले उहाँलाई विवाह गर्ने दबाब दिनुभयो। इन्जिनियरिङ पढिरहेको केटालाई लाग्यो कि मैले आफ्नो पढाइ सकेपछि विवाह गर्छु भन्ने धारणा थियो, तर सुषमाको दबावले गर्दा उहाँ अप्ठ्यारोमा पर्दै जानुभयो र विवाह गर्ने सहमति दिन थाल्नुभयो। अब यसरी दुवैजनाको विवाह हुने कुरा त भयो, के साँच्चै यो विवाह हुन्छ त? यदि हुँदैन भने अहिले सुषमा कहाँ हुनुहुन्छ, समर्पण कहाँ हुनुहुन्छ? सुनौ, यो हामी सबै पढ्ने विद्यार्थीहरूले सुन्नुपर्ने एउटा जीवन घटनाको बाँकी अंश यो गीतपछि।
अँध्यारोमा छाउछौ तिमी उज्यालोमा।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, यो संसारमा माया भन्ने कुरा भूत जस्तो हुँदो रहेछ। कुरा गर्नेहरू धेरै हुन्छन्, तर देख्नेहरू कोही पनि हुँदैनन्। मलाई लाग्छ साँचो माया र भूत उस्तै उस्तै हुन्। हजारौंले कुरा गर्छन्, हजारौं हजारले भनिरहेका हुन्छन्, म तिमीलाई माया गर्छु, तिम्रो लागि ज्यान दिन्छु। प्रेमी प्रेमिका, प्रेमिका प्रेमीले मात्र होइन डियर कल्याण, छोराले बुबा आमालाई, बुबा आमाले छोरा छोरीलाई, साथीले साथीलाई, दाई दिदीले भाइ बहिनीलाई, भाइ बहिनीले दाई दिदीलाई, साराका साराले भनिरहेका हुन्छन्, म तपाईँलाई माया गर्छु। तर यदि यो कुरा साँचो हुन्थ्यो भने यो संसार सुन्दर फुलै फुलको बगैँचा हुन्थ्यो होला। तर त्यसको साटो यहाँ घृणाको आगो बलिरहेको छ। मान्छेहरू घृणाको आगो बालेर मायाका कुराहरू गरिरहेका छन् जस्तो लाग्छ। सायद मेरो अनुभवले भनेको कुरा हो डियर कल्याण। त्यसैले त आज तपाईँलाई लेख्दैछु म मेरो वास्तविक जीवन घटना। यसरी दिनहरू बित्दै जान थाले हाम्रा, यसरी समयहरू गुज्रदै जान थाले हाम्रा। घण्टौंसम्म कुरा हुन्थ्यो। मैले तपाईँलाई डियर कल्याण सुषमासँग गरेको कुराको रेकर्ड पनि सुनाए मेरो मोबाइलबाट। सायद तपाईँलाई लाग्यो होला मेरो कथा साँचो हो। मैले फेसबुकबाट देखाएँ उसको फोटोहरू। तपाईँलाई लाग्यो मेरो कथा झन् साँचो हो। कृपया च्यातेर नफ्याँकिदिनु होला। दुःखको कुरा हो, एउटा विद्यार्थी जीवनमा भोगेको भोगाई हो यो। कति दुःख हुन्छ जिन्दगीमा। म सबैलाई बाँड्न चाहन्छु, पढाइ छोडेर बाटो बरालिनेहरूको लागि मेरो जिन्दगीको कथा एउटा शिक्षा बनोस्, म यही चाहन्छु डियर कल्याण। यसरी मैले फेरि सुषमालाई सम्झाउन थाले, मेरो पढाइ सकिएपछि कुरा गरौँला भने। उसले त्यो कुरालाई सहज रूपमा लिएन। उसले फेरि दोहोऱ्याउन थाली, तपाईँ केटा मान्छे भएर किन हिक्मत हारेको भनेर। मैले उसलाई सम्झाउँदै गएँ र एक दिन मैले उसको दिदीलाई फोन गरेँ र दिदीसँग कुरा भयो। दिदीसँग सहज रूपमा कुरा भयो। दिदीले भन्नुभयो, तपाईँ पनि पढे लेखेको केटा, इन्जिनियरिङ पढिरहेको केटा, एउटा राम्रो परिवारको केटा, के फरक पर्छ र भन्ने कुरा अगाडि बढ्दै गए। र त्यो बीचमा मलाई सुषमाको असाध्यै माया लाग्यो। र त्यसपछि मैले भने, म तिमीलाई भेट्न आउँछु, भेटेर कुरा गर्छु। उसले हुन्छ भन्दै थिए, तर भिनाजुले हाम्रो सम्बन्धको कुरा मान्नुहुन्छ कि हुँदैन, मलाई यसमा डाउट छ भने उसले। त्यसपछि मैले उहाँको भिनाजुलाई फोन गरेँ। भिनाजुलाई फोन गरेपछि उहाँले भन्नुभयो, तपाईँलाई देखेको छैन, भेटेको छैन, यत्तिकै यति ठुलो डिसिजन लिन कसरी सकिन्छ, मेरो ठाउँमा उभिएर हेर्नुहोस्। उहाँले त्यही कुरा गर्नुभयो। मैले फेरि सुषमालाई फोन गरेँ। त्यति बेला सुषमाको दोधारे कुरा मैले पाएपछि मलाई रातभरि निद्रा लाग्न छोड्यो डियर कल्याण। म मेरो मायालाई, म मेरो प्रेमलाई गुमाउन चाहँदैनथिएँ। म सुषमालाई पाउन चाहन्थे, जिन्दगीभर उसको साथ रहन चाहन्थे। त्यसपछि म बुटोल जान्छु भने। र एक दिन मैले एक्जाम आउँदै थियो, तर पनि समय मिलाएर म बुटोल हिँडेँ। नाइट बस चढेर म बिहानै बुटोल गएँ। त्यो दिन सोमबारको दिन थियो। सुषमाको पसल भएको एरिया वरपर बन्द हुँदो रहेछ पसल सोमबारको दिन। किन बन्द भयो थाहा भएन। मैले बुझे अनुसार प्रत्येक सोमबार त्यो ठाउँमा बन्द हुन्छ रे भनेको सुनेको थिएँ। त्यसपछि मैले उसलाई फोन गरेँ। ऊ र ऊ बसेको घरको माथिल्लो तलामा डेरामा बस्ने एकजना दिदी मलाई लिन आए, बस पार्कदेखि अलिकति माथि। हामी हिँड्दै हिँड्दै उसको कोठासम्म गयौँ र त्यसपछि सुषमाले मलाई माथिल्लो कोठामा राखी। संयोग कस्तो थियो भने सुषमाको दिदी भिनाजु र माथि बस्ने दिदीको श्रीमान पनि बाहिर जानुभएको रहेछ त्यो दिन। म माथि बसेँ। त्यसपछि माथि आई सुषमा। मैले त्यहाँ कुरा गर्ने वातावरण मिलेन। त्यसपछि सुषमाले मलाई भने, मैले अलिकति पैसा काठमाडौँ पठाइदिनु पर्नेछ, म त्यो पैसा पठाएर आउँछु भने। म त्यहाँ कुरिरहेँ डेर कल्याण, तर सुषमा आइने। वास्तवमा त्यति बेला म मेरो भाइ भैरवामा काम गर्थ्यो। म उसलाई भेट्न जाने बहानामा त्यहाँ गएको थिएँ र त्यसपछि सुषमा नआएपछि माथिको दिदीले भन्नुभयो, सायद पसलमा गएकी छे होला, त्यहीँ जानुहोस् न। म त्यहाँबाट निस्केर डेर कल्याण उसको पसलसम्म गएँ। जुत्ता पसलमा जुत्ता मिलाउँदै थियो। म सरासर भित्र पस्दै थिएँ। सुषमाले भने, भित्र नआउनुहोस्, भित्र उसको भाइ थियो। म पसल बाहिर उभिरहेँ डेर कल्याण। यतातिर इक्जाम छ आफ्नो। साथीहरू रात दिन खटेर पढेका छन्। साथीहरूलाई पढाइको चिन्ता छ, तर म बुटोल पुगेको छु प्रेमिकालाई भेट्न। मन रोयो डेर कल्याण। पसल बाहिर उभिरहेँ म। उसले पुलुक्क मतिर हेर्थे र आउँछु भन्ने इसारा गर्थे। म पसलभित्र पस्न खोज्दा उसले नआउनुहोस् भाइ छ भन्थे। म बाहिर उभिरहेँ, हात बाँधेर उभिरहेँ। करिब आधा घण्टा जति उभिएँ म। त्यो दिन सोमबारको दिन भएकोले पसल खोल्न मिल्दैन थियो। उसले के गरेर भित्र सामान मिलाइरही मलाई थाहा भएन। म बाहिर आँसु झारिरहेँ। मलाई त्यो दिन अपमानको बोध भयो डियर कल्याण। मैले मायामा सब चिज त्यागे, पढाइ त्यागे, जिन्दगी त्यागे, सब चिज त्याग्दै गए। काठमाडौँमा ललितपुरको च्यासलमा बसेको केटा बुटोलको जुत्ता पसल अगाडि उभिरहेको छु हात बाँधेर। अनायास आँखाबाट आँसु झरिरहे। म हजुर बिना बाँच्न सक्दैन, मलाई अहिले लिएर जानुहोस् भन्ने सुषमाले भित्र पसलमा जुत्ता मिलाएको बहाना गरिरहे। म बाहिर उभिरहेँ। धेरै बेर उभिएपछि उसले त्यहाँबाट सटर लगाई र त्यसपछि ऊ सुरु अगाडि बढी। भाइ अगाडि थियो, ऊ पछाडि थिए र म पछि पछि आउँदै गरेँ। त्यसपछि ऊ टक्क अडी र म उसको नजिक गएपछि उसले भने, मेरो कोठामा नआउनुहोस्, कसैले देखियो भने अपमान हुन्छ। त्यति बेला मैले भने, हेर सुषमा, म काठमाडौँबाट तिम्रो लागि आएको, तिम्रो लागि म ज्यान दिन तयार छु। तिमीले गरेका बाचाहरू सम्झता, तिमीले गरेका कुराहरू सम्झता, किन एकैछिनमा परिवर्तन भयो सुषमा तिमी, मैले बुझ्न सकिनँ। मबाट केही गल्ती भएको भए मलाई माफ गरिदेऊ। बजारमा हात जोडे मैले। मान्छेहरू हेरिरहेका थिए बाटो हिँड्ने। उसले त्यो पल म केही भन्दिनँ, तपाईँ जानुहोस्, म पछि कुरा गर्छु भने। त्यसपछि म भैरवा आएँ। भैरवा आउँदासम्म स्थिति ठिक थियो डियर कल्याण। बुटोलबाट भैरवा बस चढ्दासम्म मेरा आँखाबाट अबिरल आँसु झरिरहे। अपमानको बोध भयो मलाई। एउटा इन्जिनियर बन्ने सपना बोकेर हिँडेको केटामा कहाँबाट कहाँ आएर पछारिए। भावना र मायामा किन यति गहिरो कुरा हुन्छ मलाई थाहै भएन। ख्याल ख्यालमा गरेको माया आज दुःखमा बल्झियो। भैरवा जाँदासम्म मेरा आँखाबाट आँसु झरिरहे। त्यो दिन बेलुका भाइसँगै बसे। ऊ त्यहाँको एउटा रिजोर्टमा काम गर्थ्यो। र अर्को दिन बिहान म फेरि सुषमालाई भेट्नको लागि बुटोल आएँ। उसले आउँछु भनी बस पार्कसम्म आए र उसले त्यो पल भने तपाईँ जानुहोस्, म पछि कुरा गर्छु, दिदी भिनाजु रिसाइरहनु भएको छ, यस्तो बेलामा कुरा गर्नु ठिक हुँदैन। मैले भने म तिम्रो दिदी भिनाजुसँग जान्छु, तर उसले हुँदैन भनेपछि म काठमाडौँ फर्के डियर कल्याण। फर्केको दोस्रो दिन मैले फेरि भिनाजुलाई फोन गरेँ। भिनाजुले भन्नुभयो, तिमीलाई चिनेको छैन, पारिवारिक तर्फबाट विवाह गर्ने भन्ने कुराको मैले कसरी ग्यारेन्टी लिऊ? हाम्रो व्यवहार आफ्नो किसिमले चलिरहेको छ, तपाईँ पढिरहनु भएको छ, यो कुरालाई मिलाउन गाह्रो हुन्छ। त्यो पलमा अलिकति जोड जोडले कुरा गरेपछि उहाँ पनि रिसाउनु भयो। हाम्रो बीचमा झगडा जस्तै भयो डियर कल्याण। त्यसपछि मैले केही देख्न सकेन। मैले सुषमालाई फोन गरेँ, उसँग फोनै थिएन। उसको फोनको सिम फ्याँकिएको थियो, उसका दुईवटा फोनको सिमहरू फ्याँकिएको थियो। ल्यान्डलाइनमा फोन गरेँ, म बिजी छु भन्छ पसलमा। धेरै पटक फोन गरेपछि केही नलागेपछि मैले उसको भिनाजुलाई एउटा एसएमएस पठाएँ। मेरो र सुषमाको सम्बन्धको कुरा लेखेर पठाएपछि उताबाट भिनाजुले फोन गर्नुभयो। उताबाट सुषमा रुन थाली। मैले कुरा बुझ्नै सकेन डियर कल्याण। त्यसपछि मैले भिनाजुसँग कुरा गरेँ र कुरा गर्दा गर्दै फेरि हाम्रो बीचमा विवाद हुन थालेपछि उहाँले मलाई पुलिस केस गर्छु भन्नुभयो डियर कल्याण। मैले केही बुझ्नै सकेन। त्यसपछि मैले फोन राखेँ। त्यति बेला आमा औषधि गर्ने र उपचारको लागि काठमाडौँ आउनुभएको थियो। दिदी, बहिनी, म र आमा थियौँ कोठामा। नभन्दै त्यसको अर्को दिन एउटा फोन आयो। त्यो फोन हनुमान ढोकाबाट आएको भनियो र हामीलाई हनुमान ढोका बोलाइयो डियर कल्याण। आमाले नराम्रो भन्नुभयो। म घरबाट निस्केर हनुमान ढोका जाँदै थिएँ। आमा मेरो पछि पछि लाग्नु भएर बहिनी पनि मेरो पछि लागि। दिदी हुनुहुन्थेन। हामी हनुमान ढोका आयौँ। बाटोमा आउँदा हामीले चिनेको एकजना इन्सपेक्टर दाईलाई फोन गर्यौं। दाईले सबै पत्ता लगाएपछि हनुमान ढोका जाँदा हाम्रो केस दर्ता गरिएको थिएन। तर एकछिनपछि हामीलाई बालाजुको डीएसपी कार्यालयबाट फोन आयो, डीएसपीको फोन आयो। त्यसपछि मैले आमालाई लगेर बालाजु गएँ। आज सम्झन्छु त्यो दिन डियर कल्याण। मेरी निर्दोष आमालाई, मेरी बहिनीलाई मैले बालाजु लगेँ। बालाजु पुलिस थानामा हामी तीनजना उभिएका छौँ। भित्र पुलिसहरू कुरा गर्छन्। त्यसपछि साइबर क्राइम अन्तर्गत हामीलाई त्यहाँ केस गरिएको थियो र त्यसपछि मैले त्यहाँनिर पुलिससँग कुरा गर्ने विचार गरेँ। आमाले भन्नुभयो, बाबु छोडिदियो, नरम भएर कुरा गर। त्यसपछि आमा, बहिनी र मलाई देख्न साथ पुलिसले भित्र बोलाउनु भयो। आज सम्झन्छु ती दिनहरू डियर कल्याण। पढाइमा तल्लीन केटामा, एउटा इन्जिनियर बन्छु भनेर हिँडेको केटामा कहाँबाट कहाँ पुगे। कसरी भनौँ म मेरो मनको कुरा, कसरी व्यक्त गरौँ डियर कल्याण तपाईँलाई, तर पनि सुनाउन मन लागेको छ। हामी जस्ता युवाहरू, स्कुल पढ्ने विद्यार्थीहरू, कलेज पढ्ने विद्यार्थीहरूका भावना बुझिदिने यो सहरमा, यो देशमा तपाईँ एकजना हुनुहुन्छ। त्यसैले त भनिरहेको छु डियर कल्याण, तपाईँलाई म मेरो कथा म सुनाउँछु आज तपाईँलाई, मेरो कथा, मेरो आफ्नो कथा।
मेरो मनमा आगो लाउने
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, मायामा त्याग गर्न सकिन्छ भन्थे, मायामा सब चिज गुमाउन सकिन्छ भन्थे, मायामा सब चिज लुटाउन सकिन्छ भन्थे, तर लुटाउन सकिन मैले। कसैलाई हृदयमा राखेर साँचो माया गर्छु भन्थे मैले, तर त्यो पनि सकिन मैले।
यसरी उसको भिनाजुसँग झगडा भयो। गल्ती मैले SMS पठाउनु थियो। जो सम्बन्ध थियो हामी दुई बीचमा थियो, त्यसलाई पारिवारिक रूपमा लानु हुँदैन थियो। मबाट ठूलो गल्ती भयो डियर कल्याण, मलाई पश्चाताप छ त्यो बारेमा। यसरी त्यो दिन हामी बालाजु पुग्यौं। भित्रबाट डीएसपीले बोलाउनु भयो। मैले ल्यापटप पनि बोकेको थिएँ। म भित्र गएँ। उहाँले भन्नुभयो, तपाईँको केस बुटोलमा पनि छ, यहाँ पनि छ, तपाईँले किन यस्तो गर्नुभएको? उहाँ रिसाउनु भयो, बम पड्के जस्तै पड्किनु भयो। आमाले मलाई चिमटिरहनु भएको थियो कि धेरै नबोल भनेर। बहिनी झिन अनुहार लाएर छेउमा उभिरहेकी थिए मेरो मायाको कारणले। दिदी र बहिनी आज पुलिस थानामा, आमा र बहिनी आज पुलिस थानामा छन्। नरमाइलो लाग्यो, रुन मन लाग्यो। त्यसपछि म छेउमा बस्दै भने, एकहोरो सुनेर एकहोरो कुरा सुनेर केही हुँदैन, मसँग प्रमाणहरू छन्। मैले ल्यापटप सुने, ल्यापटप अन गरेँ र भोइस रेकर्डरहरू सुनाएँ, जुन हामीले फोन गर्दा उसले पनि रेकर्ड राख्थे र मैले पनि, हामीले सहमतिमा राख्थ्यौँ। कहिलेकाहीँ हामीले गरेका कुरा सुन्न मजा आउँछ भन्थे उसले। त्यही भएर मैले त्यो राखेको थिएँ। सारा रेकर्ड सुनेपछि डीएसपीले भन्नुभयो, भाइ तिमी पढ्ने विद्यार्थी हौ, यसरी पुलिस केसमा फस्न सुहाउँदैन, तिमी पढ, तिमी त इन्जिनियर बन्ने केटा हो, यसरी यो केसमा हिँड्नु हुँदैन। जे जस्तो गरे पनि यस्तो केसमा केटीको कुरा सुनिन्छ, तिम्रो कुरा सुनिँदैन। तिमीले गल्ती गर्यौ, तिमीहरूको व्यक्तिगत कुरा आज मलाई सुनाएर के फाइदा? त्यसैले तिमीले फोनबाट माफी माग र एउटा कागज गरेर जाऊ र आफ्नो पढाइमा व्यस्त भऊ। मैले किन माफी माग्ने भनेर कुरा गर्दै थिएँ, मेरो गल्ती के छ भनेर। तर आमा अगाडि सरेर भन्नुभयो, हुन्छ मेरो छोराले कागज गरिदिन्छ। त्यसपछि अगाडि कागज तेर्साइयो। मैले फोनबाट माफी मागे डियर कल्याण, र कागज तेर्साइयो। त्यसपछि मैले कागजमा दस्तखत गरेँ र पछि थाहा भयो साइबर क्राइम अन्तर्गत मलाई त्यहाँ केस गरिएको थियो। र त्यसपछि त्यहाँबाट म फर्केँ। बाटोभरि मलाई नरमाइलो लाग्यो। आमा र बहिनी समेतलाई मैले पुलिस थानामा लागे, निर्दोष मान्छेलाई लागे जस्तो लाग्यो। त्यसपछि मलाई घर जान मन लागेन। आमाले प्रदीपलाई फोन गरेर घरमा बोलाउनु भयो डेढामा। त्यति बेला डेढामा दिदी पनि हुनुहुन्थ्यो। हामी सबैजना बस्यौं। प्रदीपले पनि सम्झाए, यस्तो कुरा छोडिदे, जे भयो भइहाल्यो, अब यो कुरा गरेर फाइदा छैन, अब पढ्नुपर्छ, अब तैँले पढेर देखाउनुपर्छ, त इन्जिनियरिङ कलेजको टप विद्यार्थी हुनुपर्छ। तैँले जे गरिस् सोचेर गरिस् वा नसोचेर गरिस् त्यो थाहा छैन, तर तैँले आफ्नो भावनामा ठूलो चोट लगाइस्। उसले पनि त्यही भने। डियर कल्याण, त्यसको चौथो दिन आमा फर्कनु भयो। मैले फेरि एकपटक मलाई दिएको सजायको बदलामा सुषमासँग केही कुरा गर्छु भनेर फोन गरेँ, तर उसको फोन थिएन। मैले ल्यान्डलाइनमा गरेँ, तर ऊ त्यहाँ थिएन। मैले सोचे फेरि एकपटक भिनाजुसँग कुरा गर्छु, तर फेरि सोचे थुकिसकेको कुरा अर्थात् आफ्नो थुक आफै चाट्नु हुँदैन जस्तो लाग्यो डियर कल्याण। त्यसपछि म फर्केँ र आफ्नो पढाइमा दिनहरू बिताउन थाले। तर जति जति पढ्न थाल्छु पुराना जजल्कोहरू त्यति त्यति नै आउँछ डियर कल्याण, जति जति कल्पना थाल्छु। त्यसपछि मैले सहन नसकेर त्यो दिन मैले तपाईँलाई फोन गरेँ र फोनमा रोएँ। त्यति बेला डियर कल्याण तपाईँले भन्नुभयो, भाइ कोही नभए पनि म तिम्रो साथमा छु, तिमी पढ, म तिमीलाई 2-4 दिनभित्र भेट्छु, राम्रोसँग पढ, तिमीले पढ्नुपर्छ। तपाईँका त्यही दुई शब्दले मलाई पढाइमा तल्लीन बनायो। र 4 दिनपछि तपाईँलाई भेटेपछि तपाईँले आफ्नो कथा लेखेर दिने भन्नुभयो र आज लेखेर र आज म मेरो कथा लेख्दैछु डियर कल्याण। मलाई अत्यन्तै गाह्रो हुन्छ अचेल।
छटपटी हुन्छ। सायद मैले एकोहोरो मायाको दलदलमा फसेकी जस्तो लाग्छ। फस्नु हुँदैन थियो। म मायालाई मैले जिन्दगी सम्झे, ईश्वरको रूप सम्झे। फेरि अर्को तर्फबाट सोध्छु, गल्ती मेरो हो। काठमाडौँमा पढिरहेको केटा बुटोल गएर कसैको जुत्ता पसल अगाडि भिख मागेर बस्नु हुँदैन थियो। कसैको डेढामा गएर म तिम्रो दिदी विनोदसँग कुरा गर्छु, एक्जाम म इन्जिनियर भएपछि विवाह गरौँला भनेर अघि तम्सनु हुँदैन थियो होला सायद। म मेरो गल्तीलाई प्रायश्चित गर्छु, तर मलाई लाग्छ यो जिन्दगीमा मैले ठूलो गल्ती गरेँ। त्यसैले आज सम्झिरहन्छु म ती दिनहरू, ती पलहरू, ती क्षणहरू। त्यसपछि म धनुषा गएँ, घरमा गएँ। आमाले सम्झाउनु भयो, बुबाले सम्झाउनु भयो, दिदी त्यहीँ हुनुहुन्थ्यो, दिदीले सम्झाउनु भयो। र त्यसपछि म काठमाडौँ आएर अहिले पढ्दैछु डियर कल्याण। म पढ्न चाहन्छु। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका म जस्तै मेरा साथीहरू, साथी सङ्गीहरू, यदि तपाईँ कतै बसेर यो डियर कल्याणको आवाज सुनिरहनु भएको छ भने साँच्ची अहिले पढ्ने बेला रहेछ, पढ्नु पर्दो रहेछ। पढेर माथि गयो भने सबै कुरा आफ्नो हुँदो रहेछ, तर पढ्न सकिएन भने सबैले हेप्दो रहेछ। त्यसैले आफ्नो पढाइ, आफ्नो करियर सबभन्दा ठुलो कुरा रहेछ। प्रेममा फसेर, मायाको दलदलमा फसेर जीवन बर्बाद गर्नु हुँदो रहेनछ। यदि तपाईँ पनि मेरै बाटोमा हिँडिरहेको हुनुहुन्छ भने एकपटक सोच्नुहोस्, जिन्दगी प्रेम मात्र होइन रहेछ, कसैलाई पाउनु मात्र जिन्दगी होइन रहेछ। जिन्दगी त आफ्नो लक्ष्यमा पुग्नु पो रहेछ। त्यसैले आफ्नो लक्ष्यलाई माया गर्नुहोस्, आफ्नो करियरलाई माया गर्नुहोस्। म यही भन्न चाहन्छु, बस यही।
मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले?